5ले तानेको देखियो। 5 5। सारी भर्सेस कट्टु भन्दा खासै फरक नपर्ला।
हामी चाहिँ भानी स्कुलमा गएको छौँ। अनि यहाँ चाहिँ छ मेरो भाइ, हेर लुकाएको। उता हेर सानो।
राम्रो त राम्रो घर बनाएको रहेछ होइन।
अन्त खोइ त्यही लाउनु अरे भनेर म
कुन ब्याग कसको? यहाँभित्र छ त? कसको छ ब्याग?
यहाँ त ब्याग त खोइ छ जस्तो छैन यो।
हजुर।
उनीहरूकै खुट्टामा भेटेछ। रातो त अनि कहाँ गयो?
पर हेरौँ न, लडेको थियो।
रमाइलो चाहिँ होइन कि अब एक हप्ता चाहिँ उतै रुने खुट्टा दुखेर।
हेर्नु न मेरो छोरालाई
नाक खुम्च्याउँदैछ।
आज चाहिँ रमाइलो हुन्छ कि भोलिदेखि चाहिँ खुट्टा दुखेर।
को कुमारी?
यता पछाडि जानु, ऊ रिदमहरू भएतिर जानु, माथि जानु। म उठिदिन्छु हौ, जानु।
म त गोरु लागेको हेर हाम्रो दीक्षो कस्तो छ हेर्नु, बिचरा एक्लै
दिदी भाइ छन् नि त्यहाँ, दिदी भाइ।
त्यसो भए त यहाँ सुन न, उयोले नै त
5ले तानेको देखियो। 5 5 5 5। वडा नम्बर 5ले निकै मजाले निकै सजिलो गरी जित हासिल गरेको देखियो यो पहिलो खेलमा। अब दोस्रोमा हेरौँ है त। ल वडा नम्बर 5 अहिले माथिल्लोपट्टि हुनुहुन्छ, तल्लोपट्टि वडा नम्बर 9 हुनुहुन्छ। कृपया साडीले औजाएको छैन, अलि मजाले नै हजुरहरूले दिल खोलेर तान्नुभयो हुन्छ। औजाएको छैन है साडीले। ल
छोड्यो।
जित भएको देखियो। कृपया वडा नम्बर 5 अब अर्को लटमा जित्नको लागि तयारी रहनु।
तान्ने हो। खेलाउनु नि।
एकको छ, एकको।
होइन, यिनीहरूलाई चाहिँ लगाएको हरियोले।
हरियोले रातोलाई लगाएको।
अनि रातो त ए हरियो त खेलाडीहरू हुन् अनि।
अनि रातो नि त खेल्छ, हरियोले जहीँ खेल्छ नि त।
कति चिसो रहेछ है सिमेन्ट त, चिसो भइबस्छ त। कति हजार यो नानी चाहिँ कस्तो राम्रो छ। ए उसको मम्मी हो नि त नि, उसको मम्मी हो नि त यहाँ गोल खेल्ने। दुइटी छोरी हुन् नि त उसका।
दुधमा होइन उति छ त यतातिर अर्को फेरि।
एक्स्ट्रा हाफे नै लगाउन पर्दैन, साडी लगाएर कुर्ता लगाएर पनि रमाइलो गेम। हजुर, मैले अहिलेलाई म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। मैले अहिलेलाई डोरी तान्ने प्रतियोगिताको लागि वडा नम्बर 6 र वडा नम्बर 3 का सहभागीलाई बोलाउँदैछु। वडा नम्बर 6बाट वडा नम्बर 6बाट मिलन गुरुङ, कल्पना गुरुङ, रूपा गुरुङ, गङ्गा गुरुङ र टिका गुरुङ र वडा नम्बर 3बाट प्रवेश भइसकेको मलाई जानकारी भएको छ। भन्न त मिल्दैन, हाम्रा गुरुङ दिदीबहिनीहरू अलिकति छिटो प्रवेश गरिदिनु होला, अलि ढिलो ढिलै भइसक्यो। म फेरि पनि उद्घोष गर्न चाहन्छु, वडा नम्बर 6बाट 5 जनाको नामावली हामीलाई सिफारिस भएर आएको हो। उहाँहरूले आफ्नो पालोको लागि लट्ठा तान्नलाई चिट्ठा पनि लिइसक्नु भएको हो, तथापि उहाँहरू ग्राउन्डमा आउन ढिलाइ भइरहेको छ। कृपया समयलाई मध्यनजर गर्दै जति सक्दो चाँडो प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज महिला दिवस उत्सवको दिन, हामी रमाइलोको लागि पनि यो गेम खेल्दैछौँ, पुरस्कार जित्नको लागि पनि यो गेम खेल्दैछौँ, हामी भित्र भएको प्रतिभा प्रस्फुटनको लागि पनि खेल्दैछौँ, अवसरको लागि पनि खेल्दैछौँ। कृपया आफ्नो तन मन लगाएर सौहार्दपूर्ण रूपमा गेममा सरिक हुनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। तल्लोपट्टिको लाइनमा वडा नम्बर 3 का दिदीबहिनीहरू मैले देखेको छु भने माथिल्लोपट्टिको लाइनमा वडा नम्बर 6 का दिदीबहिनीहरूलाई देखेको छु। पासाङ भाइ गेमलाई सहजीकरण गरिराख्नु भएको छ। देवमाया ओझा दिदी पनि गेमलाई सहजीकरण गरिराख्नु भएको छ। सिटी बजेसँगै डोरी तान्नुपर्ने हुन्छ। प्रकाश सर, हजुरको खुट्टामा डोरी अल्झेर लड्नु होला कृपया। अन्य भाइ बहिनीहरूलाई पनि डोरी तानिरहेको आसपास नबसिदिन हुन र छेउबाट गेमको अवलोकन गरिदिन हुन म अनुरोध गर्दछु। अन्य डोरी तान्ने बाहेक अन्य महानुभावहरू छेउछाउबाट अलिकति टाढा बसेर सहजीकरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुरु भइसक्यो। वडा नम्बर 3 का दिदीबहिनीहरूले बल लाउँदै हुनुहुन्छ, 6 का दिदीबहिनीहरूले पनि एकदमै बल लाउँदै हुनुहुन्छ। हिम्मत नहार्नु होला है त।
वडा नम्बर 6 का दिदीबहिनीहरूले यो पहिलो खेलमा विजय हासिल गर्नुभएको देखियो। वडा नम्बर 3 र 6 को यो प्रतिस्पर्धामा। अलि पातलो बस्नु नि त्यो वडा नम्बर 3 का दिदीबहिनीहरू, कति साह्रो भएको समात्नै भएको छैन। ल सुरु भयो है त फेरि पनि वडा नम्बर 6 ले नै
निर्जला के गर्नु?
देखियो। 5 5 5 5। वडा नम्बर 5 ले निकै मजाले निकै सजिलो गरी जित हासिल गरेको देखियो यो पहिलो खेलमा। अब दोस्रोमा हेरौँ है त। ल वडा नम्बर 5 अहिले माथिल्लोपट्टि हुनुहुन्छ, तल्लोपट्टि वडा नम्बर 9 हुनुहुन्छ। कृपया साडीले औजाएको छैन, अलि मजाले नै हजुरहरूले दिल खोलेर तान्नुभयो भने हुन्छ। औजाएको छैन है साडीले। ल ल जित भएको देखियो। कृपया वडा नम्बर